Koshi Singing and Dancing Stars 2024 Season 2, presented by Sun Moon Motion Pictures, broadcasting partner Saptakoshi Television, voting partner Myfy.
Koshi Singing and Dancing Star 2024 Season 2, कला तपाईँको मञ्च हाम्रो।
नमस्ते, म ओम तिलक ओली। सनमुन मोसन पिक्चर्सको प्रस्तुति Koshi Singing and Dancing Star 2024 Season 2, कला तपाईँको मञ्च हाम्रो। कोशी प्रदेशकै नम्बर 1 सिङ्गर एन्ड डान्सरको खोजी आज दोस्रो दिन सुरु हुँदैछ। आज हामी भोजपुर अडिसनमा छौँ। ल हेरौँ, आज भोजपुरको प्रतिभालाई तपाईँहरूमाझ देखाउनेछौँ। जोडिँदै गर्नुहोला। हस् त, धन्यवाद।
हेलो, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजको तयारी कतिको छ?
त्यस्तो खासै पनि छैन।
हजुर।
नराम्रो पनि छैन।
सुनौँ है त।
मनमा अरू कोही भए मेरै नामको सिन्दुर पोते लाउनै पर्छ भन्ने छैन। तिम्रो आस्था उतै भए मैले पुज्ने मठ मन्दिर धाउनै पर्छ भन्ने छैन, धाउनै पर्छ भन्ने छैन। बाध्यतामा तनयता मनान्तै भए, बाध्यतामा तनयता मनान्तै भए, सामाजिक नियम तिमीले तोडे हुन्छ प्रिय। मनमा जो छ उसैसँग जीवन जिउने भए, खुसी छु म एक्लै मलाई छोडे हुन्छ प्रिय। मनमा अरू कोही भए मेरै नामको सिन्दुर पोते लाउनै पर्छ भन्ने छैन।
हजुरको स्वर मिठो रहेछ, तर अझै खुलेर गाउनु भएको भए चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्थ्यो है मलाई चाहिँ। पुरानो गीत हो कि हजुरकै गीत हो?
यो कम्पोजै भएको, रेकर्ड चाहिँ नभएको, मेरो लिरिक्सको गीत हो।
ए, भनेपछि हजुर म्युजिकमै काम गरिरहनु भएको छ?
म्युजिकमै काम भन्दा पनि म अब लिरिक्स लेखिरहन्छु, अब गीतहरू पनि गरिरहेको छु।
गीतहरू पनि गरिरहनु
मेरो अब त्यो प्रोफेसनली चाहिँ होइन, प्यासनको रूपमा गरिरहेको छु।
हजुर, मिठो गाउनुभयो है। यतिको मान्छेलाई लिएर जान मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ। उहाँ सरले के भन्नुहुन्छ सुनौँ है त।
वीरबहादुरजी, आवाज चाहिँ एकदम मिठो लाग्यो हजुरको मलाई है। अनि अब कस्तो भन्दाखेरि एउटा हजुरले आफैले बनाएको गीत, अब आफूले बनाएको गीत त अब सबैले गाउँछन् नै होइन, तर कुनै अलिकति चलेको गीत अथवा कुनै पुरानो गीतहरूमा चाहिँ गाउनुभएको भए त्यसमा हामीलाई चाहिँ अलिकति निर्णय गर्न अझ सहज हुन्थ्यो है।
फेरि गर्नु।
त्यस्तो खालको कुनै अब अरू कसैको गीत यस्तोहरू कुनै पर्फर्म गर्न सक्नुहुन्छ अहिले?
सक्छु।
हुन्छ, एउटा सानो छोटो प्रस्तुति दिनु न।
मैले चिहान झर्नु पर्दा जिउँदै तिमी मर्छौ होली, गहभरि आँसु बगाई सत बिउ छर्छौ होली। मेरो शरीर चितामाथि दन्दनी बल्दाखेरि जसो तसो उठ्नु प्यारी बेहोस भई ढल्दाखेरि पुछिदिन्छन् सिन्दुर तिम्रो, फुटाइदिन्छन् चुराहरू, मेटिदिन्छन् सबै मेरा याद आउने कुराहरू। मैले चिहान झर्नु पर्दा जिउँदै तिमी मर्छौ होली।
निकै नै राम्रो प्रस्तुति थियो। ठिक छ, तपाईँ हजुरको जे होस् सङ्गीतको बारेमा चाहिँ तपाईँ अलिकति ज्ञान हुनुभएको व्यक्ति हुनुहुँदो रहेछ होइन। राम्रो छ तपाईँको स्केल, मेलोडीहरू होइन।
म्युजिक सिकेको चाहिँ छैन।
जे होस् अलिकति
अलिकति बेसिक थोरै थोरै प्र्याक्टिकली त्यही पनि।
हजुर, हजुर।
थियोरिटिकल चाहिँ थाहा छैन।
ठिक छ, एकदम राम्रो लाग्यो मलाई पनि। हुन्छ, मेरो तर्फबाट पनि हजुर सेलेक्टेड हुनुभएको छ।
हजुरको शुभ नाम?
राजेश शाह।
हजुर, आजको तयारी कतिको छ?
ठिकै ठिकै छ।
ठिकै छ?
हजुर।
कुन गीत चुज गर्नुभएको छ?
मैले ठ्याक्कै राजेश राईज्यूको चाहिँ यो एक दुईवटा गाउनु मिल्यो भने चाहिँ गाउने प्रयास गर्छु हजुर।
ए, हुन्छ, हुन्छ। हस्, ल, सुरु गरौँ है त।
हुन्छ। हो, आँखाको बाटो हुँदै मनमा आइबस्ने मायालुलाई, हो, आँखाको बाटो हुँदै मनमा आइबस्ने मायालुलाई, मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा बस्ने मायालुलाई दर्शन नमस्ते। हो, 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 दर्शन नमस्ते। Thank you.
हजुरको स्वर कस्तो मिठो रहेछ।
Thank you.
अनि हजुरको हाई रेन्ज पनि एकदमै राम्रोसँग लागेको थियो है।
हजुर।
लो पनि त्यस्तै राम्रो नै थियो, तर मलाई चाहिँ अलिकति सुर यता र उता भएको जस्तो लाग्यो है।
हजुर।
भोकल चाहिँ एकदम कन्ट्रोल गरेर गाउनु होला।
हजुर।
यो दुईटा कुरा चाहिँ एकदमै ध्यान दिनु होला है त।
हजुर।
अरू चाहिँ मलाई राम्रो लागेको छ।
हजुर।
तपाईँ हाम्रो अग्रज कलाकार राजेश पाइलाको फ्यान हुनुहुन्छ?
हजुर, अभियसली तपाईँको पनि म फ्यान नै हो, सबैको फ्यान।
हजुर, हजुरको स्वरमा त्यो झलक चाहिँ देखिन्छ कि हाम्रो अग्रज कलाकारको है।
हजुर।
ल, सरले के भन्नुहुन्छ सुनौँ है त। मेरो तर्फबाट चाहिँ म यसै भन्छु है त।
हुन्छ, धन्यवाद, thank you.
म्यामले भनिहाल्नुभयो गायनतर्फको होइन, सबै कुराहरू।
हजुर। हजुर।
त्यही हो, मलाई पनि विशेष गरी केही कन्ट्रोल, अलिकति कन्ट्रोल भइदिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो।
हजुर।
अनि विशेष गरी मलाई जुन त्यो रेन्ज चाहिँ, अडियोको जुन तपाईँको चाहिँ भोकल रेन्ज चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
हजुर।
अझ धेरै कोसिस गर्नु होला, राम्रो हुन्छ है त।
हजुर। एकचोटि।
धन्यवाद छ।
नमस्ते।
नमस्ते म्याम।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
आजको तयारी कतिको छ?
ठिकै।
ठिकै गरिरहनु भएको छ?
हजुर।
हस्, सुनौँ है त।
हस्। सल्लाह आमा सुसाइराइन, सल्लाह आमा सुसाइराइन, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएथी। आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएथी। तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती। सल्लाह आमा सुसाइराइन, सल्लाह आमा सुसाइराइन, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Thank you, ma'am.
कस्तो मिठो हजुरको भोइस।
Thank you.
कतै सिकिरहनु भएको छ म्युजिक?
होइन, छैन म्याम, मैले।
सिक्नु भएको छैन?
हजुर, छैन।
नसिक्दा नि यति मिठो भोइस?
होइन।
यस्तै स्कुल कलेजतिर त गाइरहनु भएको छ?
हजुर, हजुर, कलेजतिर त।
हजुरको टोनको क्वालिटी नि मलाई एकदम मन पर्यो है।
हजुर।
भोकल नि एकदम कन्ट्रोल तरिकाले गाउनुभयो हजुरले है।
हजुर।
एकदम मेलोडियस भोकल रहेछ हजुरको है।
हस्, thank you.
हस्, मलाई चाहिँ एकदम मन पर्यो।
उहाँसँगले के भन्नुहुन्छ सुनौँ है त।
हस्, thank you ma'am.
सञ्जीव होइन?
हजुर सर।
भोइस चाहिँ एकदम राम्रो छ।
हजुर।
त्यही अलिकति कहीँ कहीँ कुनै कुनै प्लेसहरूमा चाहिँ अझ अलिकति होल्ड गरेर चाहिँ अलिकति काम भएर गायो भने चाहिँ अझ राम्रो हुन्छ है।
Thank you sir.
बाँकी एकदम राम्रो लाग्यो मलाई पर्फर्मेन्स, राम्रो छ।
हस्।
के हो त?
यतिको भोकालाई लिएर जानै पर्छ सर। हुन त?
हुन्छ।
है त। तर मेहनत चाहिँ गर्नु पर्यो है त।
हस्, thank you ma'am, एकदम। Sir, thank you.
हस्,
हस्, thank you.
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कताबाट आउनुभयो?
म चाहिँ उता दिङला सानपानबाट आएको।
ए, भोजपुरबाटै हुनुहुन्छ?
हजुर, जिल्ला चाहिँ भोजपुरै हो।
ए, आजको तयारी कतिको छ?
हजुर, तयारी गरेर आएको छु।
तयारी गरेर आउनुभएको छ? हस्, सुनौँ है त।
हजुर। सङ्गीत डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना। घर जलेर आज करानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गीत डुब्दैछु तिम्रो यादमा, सङ्गीत जल्दैछु तिम्रो यादमा, सङ्गीत, सङ्गीत मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। Thank you.
कस्तो मिठो आवाज रहेछ हजुरको।
हजुर।
कतै सिकिरहनु भएको छ भोकल क्लासहरू केही?
हजुर, सिक्दैछु।
हजुर, एकदम क्लियर रहेछ हजुरको आवाज है।
हजुर।
एकदम प्लेब्याक सिङ्गरको लागि एकदम पर्फेक्ट हुने टाइपको आवाज छ है।
हजुर।
एकदम मिठो गीत चुज गर्नुभएको रहेछ।
हजुर।
साथमा एकदम गाह्रो पनि छ यो गीत है गाउनलाई है।
हजुर।
त्यही पनि न्याय गर्नुभयो, त्यसको लागि चाहिँ thank you so much है।
Thank you.
एकदम राम्रो लाग्यो मलाई चाहिँ। फिलमै हुनुहुन्थ्यो।
हजुर।
सबै राम्रो छ। हस्, सरले के भन्नुहुन्छ अनि भन्छु है त।
हस्, thank you.
पूर्वाजी बोल्नुभयो होइन?
हजुर, मेरो पूर्व हो।
एकदम राम्रो लाग्यो मलाई पनि भोइस। शिव परियार दाइले गाउनुभएको थियो होइन?
हजुर, thank you sir.
एकदम मिठो भोइस थियो, जुन त्यो एउटा रेन्ज पनि एकदम मन पऱ्यो मलाई, जुन गायकको जुन रेन्ज छ।
हजुर।
मेन अब क्लास पनि लिइरहेको हुँदो रहेछ होइन?
हजुर, क्लास
त्यसको पनि ठ्याक्क एउटा भाइब चाहिँ ठ्याक्कै फिल पनि भएको थियो मलाई।
हजुर, हजुर।
अनि एकदम राम्रो छ, अझ मिहिनेत गर्दै जानु होला।
हस्, thank you sir. Thank you, धन्यवाद।
के छ त रिजल्ट म्याम?
एकदम राम्रो गाउनुभयो साँच्चीकै। तपाईँलाई त सेलेक्टै गर्नुपर्छ।
Thank you.
तपाईँको गाह्रो हुन्छ तपाईँ।
हजुर।
You are selected है त।
Thank you.
नमस्ते।
नमस्ते म्याम।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै म्याम।
कताबाट आउनुभयो? भोजपुरबाटै हो?
भोजपुरबाटै, रामप्रसाई गाउँपालिका वडा नम्बर 7, बाँसबेर भोजपुर।
अनि आज कस्तो लागिरहेछ त स्टेजमा आएर गाउनु?
सुरुचोटि हो, अलिक डर त लागिरहेछ।
सुरुचोटि होइन, नर्भस नहुनु ल।
हस्, हुन्छ।
ल, हेरौँ है त हजुरको तयारी।
म के भन्नुपर्छ?
एउटा पर्फर्मर हुँदो रहेछ।
हजुर।
है, मलाई डान्सर भन्दा नि हजुर एउटा पर्फर्मर जस्तो लाग्यो है।
हजुर।
हजुरको स्टेपै क्लियर थिएन, कुनै पनि स्टेपहरू हुन्छ नि, क्लियरै थिएन कि है। गीत चाहिँ एकदम राम्रो चुज गर्नुभयो, मलाई चाहिँ राम्रो हुन्छ होला सोचेको थिएँ, तर त्यस्तो चाहिँ भएन है।
भएन।
त्यस्तो भयो भनेर चाहिँ नसोच्नु होला है।
हस्, हुन्छ।
तर मलाई चाहिँ त्यति मजा चाहिँ लागेन है।
हस्,
है त। सरले के भन्नुहुन्छ सुनौँ है त।
धन्यवाद।
यो के आफै तयारी गर्नुभयो होइन?
आफैले भन्दा मैले सुरु, यो चाहिँ सुरु हो मेरो सर। के अब त्यहाँ हेरेर आफैले त्यसरी गरेको।
ए, त्यही त, यसमा चाहिँ अब त्यो तयारीको नै एकदम धेरै कमी देखियो।
तयारी मैले गरेको थिएँ।
किनभने अब यो फेरि प्रदेश स्तरीय सो हो, होइन? यता प्रदेशभरिबाट चाहिँ अब विभिन्न ठाउँहरूबाट आफ्नो ठाउँबाट चाहिँ एकदम बलियो भएर चाहिँ सबै कलाकारहरू आउनुहुन्छ, होइन?
हजुर।
त्यहाँनिर त्यो प्लेटफर्मको लागि चाहिँ यतिको तयारी चाहिँ एकदमै कम भयो है।
धन्यवाद सर।
अब एउटा डान्स कोरियोग्राफी हुनु पऱ्यो, होइन? त्यो शब्द अनुसारको स्टेपहरू हुनु पऱ्यो, होइन?
हजुर।
एक्सप्रेसनहरू। अब तपाईँलाई अगाडि हेरेर डान्स गर्न पनि अलिक अप्ठ्यारै थियो, होइन?
हजुर।
त्यो कन्फिडेन्स पनि आवश्यक पर्छ, होइन? आई कन्ट्याक्टहरू, होइन? यो सबै कुराहरू चाहिँ एकदम सिक्नुपर्ने छ।
सबै कुराहरू है? हजुर।
जस तपाईँसँग चाहिँ एउटा त्यो will power चाहिँ छ क्या, जस्तो छ नि, म यहाँ गएर यो गर्छु भन्ने एउटा चाहिँ छ, होइन?
हजुर। हजुर।
त्यो भाव चाहिँ छ, तर त्यसको लागि अझ तयारी चाहिँ कम भयो है।
हजुर। मैले तयारी गरेको थिएँ कि।
त्यही त, त्यो तयारी कम चाहिँ एकदम।
मैले फेसबुकमा हेरेँ कि, अब फेसबुकमा हेरेँ, त्यसरी मैले फेसबुकमा देखेँ, अनि अब सरलाई के के हुन्छ भनेर कल गरेँ, त्यसरी
ए, ठिक छ, होइन,
नेक्स्ट टाइम राम्रो गरेर आउनु है त।
हस्, हुन्छ म्याम, हस्।
आउनुभयो, खुसी लाग्यो। अर्को वर्ष चाहिँ अझै राम्रो तयारी गरेर आउनु है।
हुन्छ, धन्यवाद सर।
हस्।
कोही भन्छन् मलाई नै सूर्यमुखी, कोही भन्छन् मलाई नै चन्द्रमुखी, कोही भन्छन् मलाई नै सूर्यमुखी, कोही भन्छन् मलाई नै चन्द्रमुखी। म हुँ असली ज्वालामुखी, भित्र छ सुनखानी। ब्लास्ट हुनेवाला छ मेरो जवानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी।
Oh my God. Hello, नमस्ते।
नमस्ते म्याम।
सन्चै हुनुहुन्छ?
हजुर।
थके लाग्यो होला है?
हजुर।
अनि आज कस्तो लाग्यो त आफूलाई डान्स गरेको, आफूले आफूलाई नै?
खै, ठिकै होला।
आफ्नै तयारी थियो कि कतैबाट सिक्नु भएको थियो?
आफै हो।
आफै गर्नुभएको हो?
हजुर।
डान्स गरेको हजुरले एकदम राम्रो छ है, तर मलाई चाहिँ कतै कतै स्टेपहरू चाहिँ क्लियर नभएको जस्तो लाग्यो है। इनर्जी पनि लो नै थियो हजुरको, त्यस्तो लो त होइन, जे होस् हुनुपर्ने जति थिएन के है। स्टेपहरू चाहिँ राम्रै लाग्यो है। अब सरले के भन्नुहुन्छ सुनौँ, तर मलाई चाहिँ राम्रै लाग्यो है त। सरको हेरौँ है त।
झरना, होइन?
हजुर।
अब आफ्नो तयारी भन्नुभयो है। डान्सहरू चाहिँ एकदम जे होस्, स्टेपहरू चाहिँ एकदम थियो नै, गरिरहनु भएको थियो, तर जुन फर्म चाहिँ चुज गर्नुभएको छ नि डान्सको चाहिँ, यो आइटम डान्समा चाहिँ त्यो इनर्जी चाहिँ एकदमै ल्याक भयो क्या, कम भयो है। किनभने आइटम डान्समा त अलिक बेसी नै इनर्जेटिक चाहिन्छ नि त। बाँकी एज अ डान्सर चाहिँ तपाईँ डान्स चाहिँ गर्न सक्नुहुन्छ भन्ने चाहिँ देखिन्छ नै होइन, तर तयारी चाहिँ अलिक कम, अनि पछि पछि हुँदै गएपछि झन् डराउने अनि एक्सप्रेसन पनि कम होइन, गीतै गाउन छोडिदिनेसम्म पनि भयो। त्यो अलिक धेरै नर्भस हुनु भएन, कन्फिडेन्स चाहियो। अनि अझ गीत अनुसारको इनर्जीमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो है। बाँकी के गर्न सकिन्छ त?
आजको भन्दा बेटर गर्नुपर्छ है त अर्को राउन्डमा। गर्नुहुन्छ? हस्, आजको लागि चाहिँ हजुरलाई सेलेक्ट गर्छौँ, तर मेहनत चाहिँ एकदम धेरै चाहिन्छ है। हस्, हस्, कङ्ग्रेचुलेसन है। कति राम्रो नाच्नु भएको।
होइन, यो अरू ड्रेस धेरै बिग्रियो।
ड्रेसले गाह्रो भयो है हजुरलाई है? अनि हल्का आत्तिनु भएको हो?
आत्तिएको छैन खोइ।
मलाई चाहिँ हल्का नर्भस हुनुभएको जस्तो लाग्यो है। डान्सको स्टेपहरू मलाई एकदमै राम्रो लाग्यो है। हजुरलाई कति सुहाएको यो ड्रेस पनि है। कतै डान्स सिकिरहनु भएको छ?
सिक्छु पनि, सिकाउँछु पनि।
सिक्नु, हजुर टिचर हो?
हल्का सानो।
ए, होइन, एकदमै राम्रो लाग्यो मलाई।
हजुर।
एक्सप्रेसन पनि एकदमै राम्रो। तपाईँको मेन मलाई राम्रो लागेको भनेको डान्स प्लस इनर्जी, एकदम राम्रो इनर्जी।
इनर्जी अलिक कम भइरहेछ।
होइन, होइन, डान्समा गर्नुभएको इनर्जी के?
र त अलिक कम भइरहेछ।
कम भइरहेछ जस्तो फिल भयो, तर मलाई चाहिँ एकदम मन पर्यो तपाईँको है। ल, मलाई चाहिँ एकदम मन पर्यो। सरले के भन्नुहुन्छ सुनौँ है त।
गङ्गा विश्वकर्मा होइन नाम?
हजुर।
मैच्याङको डान्स पनि मलाई एकदम मन पर्यो। एकदम सुरुवात एकदमै मिठो थियो, एकदम मिठो, एक्सप्रेसनहरू एकदम मिठो थियो। अब भनिहाल्नुभयो ड्रेसले गर्दा भनेर होइन, बिचमा चाहिँ एकदम कन्फ्युजनहरू होइन, अलिक अल्झेको जस्तो है, एकछिन अल्मलिएको जस्तोहरू पार्टहरू चाहिँ अलिकति त्यसलाई चाहिँ म्यानेज गर्न पाएको भए चाहिँ पर्फर्मेन्स एकदमै पर्फेक्ट थियो है। अनि कस्तो हजुरको चाहिँ एउटा अलिकति कमजोर देखेको चाहिँ एकदम एक्टिभ, एकदम इनर्जी छ, त्यसमा कन्ट्रोल अलिकति अझै कन्ट्रोल चाहिँ ल्याउनु पऱ्यो। कहीँ कुनै कुनै पार्टहरूमा चाहिँ अलिकति फास्ट पर्फर्मेन्स सकाउनु अलिक हतार भयो कि जस्तो जस्तो चाहिँ हुन्छ नि, त्यस्तो भाइबहरू आयो। बाँकी डान्स स्किल, एक्सप्रेसनहरूमा त्यस्तो केही कमी कमजोरी छैन होइन, एकदमै राम्रो छ, अझै राम्रो गर्दै जानु होला है त। के छ रिजल्ट, के हुन्छ त उहाँको अब? यत्तिको डान्सले त सायद लान सकिन्छ होला अगाडि राउन्डहरूमा है।
के लाग्छ हजुरलाई, सिलेक्ट हुन्छ जस्तो लाग्छ कि के लाग्छ?
धेरै बिग्रिरहेछ जस्तो लागिरहेछ।
अगाडि गएर सुधार्ने है त।
अडिसन लेभलको लागि चाहिँ जे होस् तपाईँको अब हामीले चाहिँ स्किल हेर्ने हो, होइन, त्यसको लागि एकदम राम्रो छ। तर जुन अब हाम्रो त प्रदेश स्तरीय सो हो, होइन, प्रदेशको हरेक जिल्लाहरूबाट, हरेक ठाउँ ठाउँबाट चाहिँ अझ बाहिर बाहिरबाट पनि धेरै कलाकारहरू चाहिँ आइरहनु भएको छ। त्यो लेभलले गर्दा त्यो लेभल म्याच गर्नको लागि चाहिँ अर्को राउन्डबाट चाहिँ एकदमै दुःख गर्नुपर्ने हुन्छ हजुरले त्यसमा चाहिँ है। सक्नुहुन्छ?
सक्छु। धेरै प्र्याक्टिस गरेको थिएँ, तर अलिक यहाँ ड्रेस अड्केर सबै स्टेपहरू पनि।
यो यस्तो यस्तो हुन्छ, यो चाहिँ यो पार्टहरू चाहिँ अब हामीले अडिसन लेभलसम्म मात्रै हेर्छौँ। फेरि अर्को राउन्डबाट चाहिँ ड्रेस अड्के यताउता भन्यो भने चाहिँ फेरि सिधै बाई बाई भन्ने हो। त्यही भएर चाहिँ एकदम गाह्रो हुन्छ है। अझ दुःख गर्नु होला, एकदम राम्रो छ। लैजाउँ होइन त?
लैजाउँ।
कङ्ग्रेचुलेसन्स, you are selected.
अन्ततः हामी भोजपुर अडिसनको अन्तिममा आइपुगेका छौँ। हाम्रो दोस्रो दिनको भोजपुर अडिसन सम्पन्न भइसकेको छ। अब हामी तेस्रो अडिसन हाम्रो पाँचथर फिदिममा भेट्नेछौँ। जति पनि भोजपुर अडिसनबाट सेलेक्ट हुनुभएका भाइ बहिनीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिँदै, बधाई दिँदै हामी आज यहाँबाट बिदा माग्न चाहन्छौँ। हस् त, धन्यवाद।
Koshi Singing and Dancing Star 2024 Season 2, कला तपाईँको, मञ्च हाम्रो।